प्रभु यीशुलाई परमेश्वर भनी विश्वास गर्नेहरूलाई विश्वासी भनिन्छ। अनि हामी विश्वासीहरूले विवाह होस्, मगनी होस्, जुनसुकै प्रकारको सेवाहरू किन नहोस्, यो मानिसको संसारको रीतिविधि अनुसार हामी गर्दैनौँ। क्रिस्चियनको रीतिविधि अनुसार पनि हामीले यो गरेको होइन। यो रीतिविधि नीति नियम होइन। यसको अर्थ चाहिँ के हो भनेर भन्दा, आमा बाबुले दुलहा दुलीलाई दुईपट्टि काखी च्यापेर हृदयभरि माया र आँसुसहित बोल्नु त बोल्दैन मानौ, हे छोरी, यतिका वर्षसम्म हामीले तिमीलाई पढायौँ, हुर्कायौँ, बढायौँ, अब ठुली भयौ, विवाह गर्ने कदमा पुग्यौ, अब तिमी पराई घरमा जानुपर्छ है भन्दै ल्याएको जस्तो गरेर हुनेवाला ज्वाइँको छेउमा राखिदिएको हो। अनि मैले भनिसकेँ, बोल्न त बोल्नुहुन्न, तर ज्वाइँलाई पनि यसो भनेको जस्तो, हेर्नुहोस् ज्वाइँ, हाम्रो विश्वासीको नाता चाहिँ ज्वाइँलाई छोरा अनि बुहारीलाई छोरी, यो प्रस्थानको किताबमा यसरी लेखिएको छ। अब त्यो बाबुआमाले आफ्नो छोरी ल्याएर, हेर्नुहोस् ज्वाइँ, हामीले हाम्रो छोरीलाई हुर्कायौँ, बढायौँ, हाम्रो साथमा राखेर देखभाल सुरक्षा गऱ्यौँ, अब तपाईँको जिम्मामा हामी दिँदैछौँ, यसको देखभाल सुरक्षा केयर गर्नुहोस् है भनेर राखिदिएको। यो नियम होइन।
यो सुन्दर धरती आकाश तिमीले नै बनायौ, आफ्नै स्वरूप अनि समानतामा मानिसलाई रच्यौ।
भाइ बहिनीले प्रभुको, मण्डलीको, स्वर्गदूतको, नातेदारको सामने बाजा बाज्नु भएको कारणले अब यी भाइ बहिनीलाई आज यसै घडीदेखि पति पत्नी भए भनिकन हामी मण्डलीमा घोषणा गर्दछौँ।
कैसा सुंदर है प्रभु का घराना, चारों दिशाओं से बुलाया है, चारों दिशाओं से बुलाया है। एक बने हैं नाता है लहू का, एक बने हैं दाखको बोट हामीहरू हाँगा धेरै फल फलाउन छाटिनु छ आज, धेरै फल फलाउन छाटिनु छ आज। यीशु साँचो दाखको बोट हामीहरू हाँगा। ख्रीष्टमा रहेका हरेक हाँगा हटाइनेछन् ती फल नदिँदा। ख्रीष्टमा रहेका हरेक हाँगा हटाइनेछन् ती फल नदिँदा। निष्फल ती हाँगा झै नबनौ हामी, परमेश्वरलाई काम नलाग्ने बानी। यीशु साँचो दाखको बोट हामीहरू हाँगा धेरै फल फलाउन छाटिनु छ आज, धेरै फल फलाउन छाटिनु छ आज। यीशु साँचो दाखको बोट हामीहरू हाँगा। फल फलाउने हाँगा जति छाटिनेछन् धेरै फलाओस् भनी। फल फलाउने हाँगा जति छाटिनेछन् धेरै फलाओस् भनी। ख्रीष्टमा रहौँ हामी, ख्रीष्ट हामीमा, फलहरू लागोस् धेरै हामीमा। यीशु साँचो दाखको बोट हामीहरू हाँगा धेरै फल फलाउन छाटिनु छ आज, धेरै फल फलाउन छाटिनु छ आज। यीशु साँचो दाखको बोट हामीहरू हाँगा। प्रेम आनन्द शान्ति धैर्य दया भलाई विश्वासता नम्रता संयम। प्रेम आनन्द शान्ति दया भलाई विश्वासता नम्रता संयम। आत्माका फलहरू फलाई जीवनमा दियो परमेश्वरलाई आदर महिमा। यीशु साँचो दाखको बोट हामीहरू हाँगा धेरै फल फलाउन छाटिनु छ आज, धेरै फल फलाउन छाटिनु छ आज। यीशु साँचो दाखको बोट हामीहरू हाँगा।
हृदयभरिको चाहना मेरो यो नमुनाको मान्छे तिमीलाई बनाउने, हृदयभरिको चाहना मेरो यो, मेरो वचनमा सधैँ हिँडेर पवित्र जीवन बिताइरहने पात्र बनाई लोकलाई पढाउनेछु, लोकलाई पढाउनेछु। मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले, मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले, सम्पूर्ण आशिषको स्रोत बहाई निश्चय म तिमीलाई आशिष दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु। मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले, मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले।
सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाए। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाए। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाए। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाए। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाए। पापमा मैले बिताएको जीवनले तिम्रो हृदयलाई टुक्राएथे। पापमा मैले बिताएको जीवनले तिम्रो हृदयलाई टुक्राएथे। संसारमा व्यतीत जीवनले, संसारमा व्यतीत जीवनले तिमीदेखि टाढो भइसकेको थिएँ, तिमीदेखि टाढो भइसकेको थिएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाए। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज मैले पाएँ। बेचैनले भरिएको जीवनमा, बेचैनले भरिएको जीवनमा अवर्णीय अनन्त शान्ति पाएँ, अवर्णीय अनन्त शान्ति पाएँ। सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाएँ। सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाएँ। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाएँ। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाएँ। सहारा बिनाको यो जीवनले ख्रिस्टमा आज सहारा पाएँ।
बहुमूल्य समय यो जीवनको, बहुमूल्य समय यो जीवनको, बिताए प्रेमी बनी संसारको, बिताए प्रेमी बनी संसारको। अब जीवन जति यहाँ छ बाँकी, अब जीवन जति यहाँ छ बाँकी, ख्रीष्टकै चरणमा राखी जिउन सकु केवल उनकै लागि, ख्रीष्टकै चरणमा राखी जिउन सकु केवल उनकै लागि। सोचे थिएँ मैले यो जीवनलाई अँगालेर सुख विलासलाई, सोचे थिएँ मैले यो जीवनलाई अँगालेर सुख विलासलाई, अनुग्रह भो ख्रीष्टको मलाई स्वर्गीय जीवन दिए मलाई, अनुग्रह भो ख्रीष्टको मलाई स्वर्गीय जीवन दिए मलाई। बहुमूल्य समय यो जीवनको, बहुमूल्य समय यो जीवनको, बिताए प्रेमी बनी संसारको, बिताए प्रेमी बनी संसारको। अब जीवन जति यहाँ छ बाँकी, अब जीवन जति यहाँ छ बाँकी, ख्रीष्टकै चरणमा राखी जिउन सकु केवल उनकै लागि, ख्रीष्टकै चरणमा राखी जिउन सकु केवल उनकै लागि। खोजिन मैले मुक्तिदातालाई, बरु निन्दा गरे जीवनदातालाई, खोजिन मैले मुक्तिदातालाई, बरु निन्दा गरे जीवनदातालाई। खोजे ख्रीष्टले म पापीलाई, कस्तो अटुट प्रेम गरे मलाई। खोजे ख्रीष्टले म पापीलाई, कस्तो अटुट प्रेम गरे मलाई। बहुमूल्य समय यो जीवनको, बहुमूल्य समय यो जीवनको, बिताए प्रेमी बनी संसारको, बिताए प्रेमी बनी संसारको। अब जीवन जति यहाँ छ बाँकी, अब जीवन जति यहाँ छ बाँकी, ख्रीष्टकै चरणमा राखी जिउन सकु केवल उनकै लागि, ख्रीष्टकै चरणमा राखी जिउन सकु केवल उनकै लागि। बाँकी अब जीवन जति यहाँ छ बाँकी, ख्रीष्टकै चरणमा राखी जिउन सकु केवल उनकै लागि, ख्रीष्टकै चरणमा राखी जिउन सकु केवल उनकै लागि। खोजिन मैले मुक्तिदातालाई, बरु निन्दा गरे जीवनदातालाई। खोजिन मैले मुक्तिदातालाई, बरु निन्दा गरे जीवनदातालाई। खोजे ख्रीष्टले म पापीलाई, कस्तो अटुट प्रेम गरे मलाई। खोजे ख्रीष्टले म पापीलाई, कस्तो अटुट प्रेम गरे मलाई। बहुमूल्य समय।
अनुग्रहकारी परमेश्वर बाबु, हामी हजुरलाई सुन्दर समयको लागि धन्यवाद चढाउँदछौँ। विशेष गरी हाम्रो प्रिय बाबु नानी जसरी प्रभु परमेश्वर यसरी यो विकास र सलोमितको बिचको आज बिहानीको मगनी, त्यसपछिको पवित्र विवाह सेवामा आशिष दिबक्सनुभयो। हामीले मागेको सोचेको भन्दा बढ्ता आशिष दिबक्सनुभयो। हामी हजुरलाई धन्यवाद चढाउँछौँ। दुलादुलीको लागि धेरैले प्रार्थना गरिसकेका छन्, आशिष मागिसकेका छन्, फेरि पनि हामी प्रार्थना गर्छौँ यो नयाँ दुलादुलीलाई प्रभुको डर मान्ने, प्रभुको आशिष पाउने लायकको योग्य जीवन जिउने, यस प्रकारले प्रभुलाई पहिलो स्थान दिने, प्रभुको आज्ञा पालन गर्ने, मण्डलीलाई मिलेर साथ पुर्याउने आशिषित परिवार बनाइदिबक्सियोस् भनी हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। आजको यो सम्पूर्ण बिहानी मगनी र यो पवित्र बिहामा जतिलाई सहभागी बनाइबक्सिनु भयो, विश्वासी अनि प्रभु नपाएको लोकहरू, दुलादुलीका आफन्त नातेदारहरू सबको लागि धन्यवाद चढाउँछौँ। जति नयाँ आत्माले वचन सुनेका छन् सबले प्रभु यीशुलाई विश्वास गरी उद्धार पाउन्, हाम्रो यही बिन्ती छ, प्रार्थना छ। अब जसै यात्रा गरी दुला पार्टी जसरी आउनुभएको थियो, अब दुलैलाई साथमा लिएर ओखलढुङ्गा जाँदै हुनुहुन्छ। कोही इबी भ्यानमा जानेछन्, यस प्रकारले कोही यो सुमोमा, कोही मोटरसाइकलहरूमा, सबैलाई यात्रामा साथ गरिबक्सी दुर्घटना जोखिमबाट बचाइकन बाटोमा कुनै प्रकारको विघ्न बाधा नभएको होस् र सुरक्षित उहाँहरूलाई आफ्नो गन्तव्य एलिम मण्डलीमा पुर्याइदिइबक्सियोस्। बिन्ती छ, प्रार्थना छ। यो सेवकाईको लगाउमा जतिले सहायता पुर्याए हर क्षेत्रबाट सबैलाई आशिष दिइबक्सियोस्। बिन्ती छ, प्रार्थना छ। अब फेरि पनि अन्तिम नवदुल्हा दुलीलाई हजुरको सामर्थ्य हातमा समर्पण गर्दै उहाँहरूको यो आत्मिक यात्रा हजुरले नै पुरा गरिदिइबक्सियोस्, आशिषित परिवार बनाइबक्सियोस् भनी धन्यवाद सहितको बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनेर ग्रहण गरिबक्सियोस्। अब परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता, प्रभु यीशु ख्रीष्टको रगतले किनेका छोराछोरीहरू जो हामी यहाँ छौँ, विश्वको छोर कुनामा छन्, सबैको साथमा यो नवा दुला दुलीको साथमा आजदेखि लिएर सदा सर्वदा एकनास भइरहेका होऊन्।
यहाँबाट छुटेर